सोचाइ आइरह होला, म अब खान्न भन्ने। राम्रो सोचाइ होइन यो। ठ्याक एकदमै मिठो सुनिन्छ नि यो सोचाइ, सही सुनिन्छ नि यो सोचाइ, म अब खान्न नि, म त खान्न त, अब मेरो विश्वास गर, म खान्न त, म ठिक भएँ अब। यो सोचाइ कति राम्रो सुनिन्छ, राम्रो होइन यो? किन यो राम्रो होइन भने नि, योभन्दा 1500 पल्ट अगाडि पनि म खान्न भने हो। यो राम्रो सोचाइ होइन। राम्रो सोचाइको सुरुवात कहाँबाट हुन्छ भने मेरो दुर्व्यसनको अगाडि म शक्तिहीन छु भनेर स्वीकार गर्नुबाट हुन्छ कि यो चिज यस्तो रहेछ कि होइन, मैले यो चिजलाई कन्ट्रोल गर्न सक्दिनँ रहेछु यार, यत्रोपल्टको एभिडेन्स छ, हेर्नै पर्छ, खोतल्नै पर्छ कि मेरो पास्ट सबै कुरा मलाई थाहा छैन तपाईँको बारेमा है, तर तपाईँहरूलाई त याद छ नि, सम्झिनुहोस्, जति याद छ ब्ल्याकआउट नभएको बेलाहरू सम्झिनुहोस्, अहिलेभन्दा 10 वर्ष अगाडिदेखि सम्झिनुहोस् कि यतिखेर यतिखेर यो भयो, यतिखेर यतिखेर यो भयो, यतिखेर यतिखेर यो भयो, सबै सम्झिनुहोस्। अनि त्यसपछि भन्नुहोस् त, छ त कन्ट्रोलमा? त्यस कारणले गर्दाखेरि जुन सुधार केन्द्रबाट कतिजना एडिक्ट्सहरू भाग्ने भनेर सोचिरहेको हुन्छन्, जुन सुधार केन्द्रमा म कहिले यहाँबाट मुक्ति पाउला मैले भनेर सोचिरहेको हुन्छन्, त्यही सुधार केन्द्रमा फोन गरेर मान्छेहरू आफै आएर बसिरहेछन्। गजब अचम्म, गजब उल्टो कुरो भएन यो? गजब उल्टो कुरो होइन यो? जुन सुधार केन्द्रबाट कतिखेर निस्किने भनेर तपाईँ सोच्दै हुनुहुन्छ, त्यो सुधार केन्द्रमा फोन गरेर पैसा तिरेर ऊ आफै आएर बस्दैछ कि, किनभने उसको सोचमा र तपाईँको सोचमा प्राइमेरी डिफरेन्स के छ भने उसले बाहिर हुँदा कन्ट्रोल गर्न सक्दैन, उसले खाइ नै रहेछ, नखाएको होइन, खाइ नै रहेछ, तर उसले रियलाइज पनि के कुरा गर्न सक्छ भने यो मेरो आफै चलिरहेछ, मैले यो कन्ट्रोल गर्न सक्दिनँ एक्लैले, मैले एक्लैले गरेर हुँदैन, उसले यो कुरा बुझ्न सक्छ। हामीमध्ये धेरैजना त्यो रियलाइजेसन सम्बन्धी पुग्यौँ, रियलाइजेसनसम्म पुग्यौँ कि पुगेनौँ, त्यो आफूले जज गर्ने कुरा हो भनेको बुझ्नु भइरहेछ। तपाईँहरूमध्ये धेरैजनालाई यो सोचाइ आइरहेको हुनसक्छ, म अब कन्ट्रोल गर्न सक्छु, म बाहिर गएपछि खान्न, राम्रो सुनिन्छ, राम्रो सुनिन्छ, तर हामी जे मुखमा आयो त्यो बोल्ने मान्छे हो, हामी इमोसनको भरमा बोल्ने मान्छे हो, इमोसनको भरमा। I love you भनेर एउटा साथीलाई यस्तरी घाँटी न्याक्यो रक्सी खाएर होइन, भोलिपल्ट फेरि उसँग कुरो मिल्दैन, पर्सिपल्ट उसँग अलिकति पैसा रहेछ, उसले दारू खाएर यो त मेरो भाइ हो भनेर रक्सी खाएर फेरि अर्थ नै छैन, अर्थ छ, अर्थ नै छैन नि। हो कि होइन मलाई त भाइ? किनभने हिजो भर्खर पारा दिएको, यस्तो पनि मैले सोच्थेँ कि यो कुरा धेरै सोच्थेँ, कुनै साथीले पारा दिइदिरह भने एकचोटि के भइरह भने कि सिकमा बसिरहेको छु घरमा, माल खाने पैसा नै छैन, आधी मात्रै पुग्छ कि अब के गर्ने, आधी भयो भने खानु त पऱ्यो, सिक त के गर्नु पऱ्यो। एउटा साथी आयो, आएपछि ल जसो म लिएर आउँछु भनेर भन्यो, ठिकै छ नि त भनेर आधी पुग्ने पैसा 500 रुपियाँ मैले उसलाई दिएँ, त्यति बाहेक पैसा छैन, म टाटो फेरि 500 रुपियाँ दिएँ। त्यसपछि 500 रुपियाँ स्कुटीमा गयो, अनि चाँडो आइज है भनेर ऊबाट गयो, जहाँ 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 त्यो त पारी पुग्थ्यो, मैले त सामान खानै पाएन, पारा दियो पुरै। घरमा गएर सोचेँ अनि छ्या यस्तो पनि गर्छ यार होइन, यति माया गरेको यसलाई मैले पनि खान्छु ठिक छ, मनमा सोचेँ कि मैले पनि खान्छु ठिक छ, तर यस्तो त म गर्दिनँ यार, छ्या यो त अति पारा भएन, अब चित्त बुझेको छैन नि त, किनभने खानु पाएन नि त। अनि भोलिपल्ट ऊ आयो, अनि पर्सिपल्ट ऊ आयो, अनि त्यसपछि यता गएर भेटौँ भने भेट्ने बेला पनि यस्तो गिरिस है त भनेर त्यसलाई म डायलग दिइरहेको छु, डायलग दिइरहेको थिएँ, आधी बोल्दै थिएँ, पोका यसरी बाहिर निकालेँ, अब हरायो डाइरेक्ट भाइ, डाइरेक्ट फेरि हरायो, अब गुड, अब मेरो चाहिँ गुड साथीको त भने त्यस्तो होइन त, किनभने इखै छैन नि त मनमा, इख छ मनमा, केही पनि इख छैन। भनेपछि तपाईँको पारा चाहिँ त्यस्तो छ, अनि तपाईँले भनेर अनि अब छोड्छु भन्दाखेरि ए हो त हो त लौ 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 भनेर परिवारले पत्याउनु पर्ने, कुन महापागलले पत्याउँछ त्यो कुरा? कि हुने कुरा गर्नुपर्छ नि, कस्तो मान्छेहरू एकदम नहुने कुरा हो नि त्यो। त्यही भएर म के चाहन्छु भने रियलाइजेसनको तपाईँहरू कुन लेभलसम्म पुग्नुहोस् भने यो चिज मेरो नियन्त्रणमा छैन, मैले कन्ट्रोल गर्न खोज्दा पनि नसकेकै हो। अहिले भन्दाखेरि चाहिँ म माथि के मेरो कन्ट्रोलै सबै मैले गुमाएँ, म त कमजोर भएँ जस्तो लाग्छ हामीलाई मनमा। तर एकदमै अचम्मको कुरा यसमा के छ भने, एकदमै ब्युटिफुल यस कुरा यसमा के छ भने, जब तपाईँले मैले सक्दिनँ भनेर भन्नुहुन्छ, तपाईँको जिन्दगीमा फर्स्ट टाइम, तपाईँको एडिक्सनको यात्रा सुरु भएदेखिबाट अहिले यो फर्स्ट टाइम के हुनेवाला छ भने फर्स्ट टाइम यस्तो ढोका खुल्छ नि, अरूले तपाईँलाई मद्दत गर्न पाउँछ कि। अब यो मेरो कन्ट्रोलमा छ, म छोडिहाल्छु नि, म सकिहाल्छु नि, म गरिहाल्छु नि भनिन्जेलसम्म तपाईँलाई कसरी अरूले मद्दत गर्न सक्छ त? मद्दत गर्नै सक्दैन नि। सक्छ त? म छोड्छु, म अब खान्न भन्ने जुन सोचाइ छ, यो त रिजिड सोचाइ भयो नि। योभन्दा माथि सोचाइ जान सक्दैन। म खान्न सक्यो त। अब तपाईँलाई कसरी हेल्प गर्नै पाएन नि, मनबाटै बन्द भयो नि त सबै कुरा, कसरी अरूले हेल्प गर्ने त? तर जब मैले मनमा यो सायद यत्रो धेरै प्रमाणले भनिरहेछ यार, यत्रो धेरै छोड्न खोज्दा भइरहेछ नि यार, यो मैले गर्न सक्दैन। बाहिरको मान्छेले यो सुन्यो भने फेरि के पढाएको यसले भन्ने सोध्छ होला। किनभने म छोड्छु, अबदेखि म खान्न भनेको पो राम्रो त होइन र? म छोड्नै सक्दिनँ भनेपछि त खत्तम भइगयो नि, अब मेरो छोरो अब गइगयो नि, यस्तो खाले सोचाइ हुन्छ, बुझ्या हुन्न नि त। तर रियल कुरा के भने म छोड्न सक्दिनँ भनेपछि मात्रै के भयो भनेदेखि तपाईँलाई अरूले सपोर्ट गर्न पायो, तपाईँको जिन्दगीमा फर्स्ट टाइम पायो कि। मेबी कसैलाई तपाईँले त्यसरी सपोर्ट गर्दाखेरि जिन्दगीमा फर्स्ट टाइम तपाईँले माया कसैले मलाई गरेको भन्ने अनुभव गर्नुहुन्छ होला।